सिक्दैछु, यो बाटो भर्खरै अपनाएको छु। मेरो मुखबाट मादलको आवाज सायद केही कमी भइसकेको छ। म नाकबाट मादल बजाउन चाहन्छु। कस्तो लाग्यो? तालीले स्वागत गर्नुलाई प्लिज, मलाई तालीको अलिकति हौसला पनि हुन्छ।
साली गएन भने हेर्नुहोस्, ससुरालीमा साली गएन भने कलाकारको कामै छैन। यसका बाजे माग्ने बुढाको तर्फबाट सानो एउटा गीत छ तपाईँहरूको लागि। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ।
घरमा गइसकेले खाइ भन्ने टेन्सन भइसक्यो।
एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हिजो राति सपनीमा साली पहिलो गएछ। ए त्यसका बाद ए इन्डियन साडीमा, इन्डियन गाडीमा कस्तो राम्रो देखेको थोप्रो साडीमा। हल्का रमाइलो। अब त्यसका बाद टक्मेजी पनि आउनु भएको थियो, कता जानुभयो?
औ लाख्यो 1940देखि मानिस पेस्टी भएको मान्छे आउँदाखेरि ताली बजाउनु पर्दैन। औ लाखीहरू यति धेरै मान्छेहरू त ताली त कमी भइहाल्यो नि फेरि। औ लाठी लाठी हो। अब फोन आए जस्तो छ मेरो एकैछिन। हेलो हेलो हुन्छ क्या बाजे ढलो पो सुन्नु थाल्यो त। ए I love you भनेको? ए sorry I love you होइन है, यो आलुको बिहान आलु बिफो हो। यसपछि तपाईँहरूलाई म कलाकारकै आवाजमा पाँडे जिग्री बले भद्रगोलको टिम।
मेरिया मोहिनी के छ तपाईँहरूको होली चल्ली? मारी आरामै होला नि होइन? मेरिया मोहिनी बलिया बजारले यति राम्रो कार्यक्रम बनाएको रहेछ। म भित्तीलाई लिएर आउँ आउँ भन्दै चाहिँ भित्ती त टुच्च लाउनु पो हिँड्यो त डाम्नु। होइन, अघि नै जयन्ती डाम्नु पनि आएको छ त, कहाँ गएछ यो?
के भयो काका?
मेरिया मोहिनी जयन्ती डाम्न आफूलाई यहाँ कार्यक्रम चलाउँदा चलाउँदा पिसाब लागेर हैरान भइसक्यो। फटाफट आइज त बाबु, मेरो बदला पिसाब फेरि आइज त।
यी काकालाई अर्काको बदला पनि पिसा पर्नु पर्ने।
मेरिया मोहिनी जयन्ती डाम्नालाई त्यति पनि थाहा रहेछ। हिजो भर्खर भित्तीले मेरो बदला नीलकमल होटलमा मोमो खाएको थियो। मेरो बदला मोमो खान मिल्छ भने पिसाब फेर्न मिल्छ कि मिल्दैन भन्छ भित्ती।
अप्पो पाँडे लास्टै हान्ने होला अहिले त। मोमो त खाने हो कि तर पिसा फेर्न चाहिँ लास्टै गाह्रो हुन्छ क्या अर्काको बदला है। धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई यहाँ आवाजहरू सुन्नुभएको होला सायद। त्यसपछि मान्छेभन्दा एकदमै गहिरिएर मान्छेको मायामा धोका हुन्छ तर गाई गोरुको मायामा धोका हुँदैन। भैँसी र राँगाको लभ परेको कसरी लभ पर्छ, उनीहरूको वार्तालाप कसरी हुन्छ नि, यो आवाज म तपाईँलाई निकालेर देखाउनेछु। सर्वप्रथम भैँसीले यस्तो आवाजमा आफ्नो बोयफ्रेन्ड यानि कि राँगोलाई यस्तो आवाजले बोलाउँछ। त्यसपछि नजिकै आउँदै हाम्रो जुन राँगो छ, राँगोले यस्तो आवाज निकाल्छ। त्यसपछि उनीहरूका मन मिल्छ, वार्तालाप हुन्छ, माया गरौँ भन्छन्। त्यसपछि दुईटैले यस्तो आवाजमा बोलाउँछन्। कस्तो लाग्यो? कृपया ताली बजाइदिनु होला। सायद मैले योभन्दा अघिल्लो चोटिको महोत्सवमा काग बोलाएको थिएँ, मङ्की महोत्सवमा। काग अहिले त नआए पनि तर तपाईँहरूलाई कागको आवाज, कागका धेरै किसिमका आवाज हुन्छन्। कागले हरियो रुखमा बसेर करायो भने शुभ खबर ल्यायो भन्छन् हाम्रा बुढापाकाले। सुकेको रुखमा बसेर करायो भने अशुभ खबर ल्यायो भन्छन्। सर्वप्रथम हरियो रुखमा बसेर कागले कराउँदाखेरि कस्तो आवाज निकाल्छ? ताली बजाउनु होला। त्यसपछि सुकेको रुखमा बस्दाखेरि यो कागको आवाज। त्यसै गरी अब कलाकार पनि भयो, चराचुरुङ्गी पनि भयो, गाईगोरु पनि भयो। अब छु त नेताको क्यारिकेचर। प्रधानमन्त्री केपी शर्मा ओलीले यस बलियाटोल विकास संस्था प्रस्तुत गर्नु जुन कार्यक्रम छ यसलाई शुभकामना दिनुभएको छ।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, बडो अनौठो लाग्छ। होइन, बलिया टोल विकास संस्थाले प्रस्तुत गर्नु त भन्ने कार्यक्रम राखेको रहेछ। प्रधानमन्त्री केपी ओली अलिकति सिङ्गापुरतिर औषधि गर्न गएको थिए, धन्नै यहाँ त नाचगान गरेर के के गरेर सकाइसके। अब उहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ, सफलताको धेरै धेरै कामना गर्दछु। धन्यवाद।
त्यसै गरी चित्रबहादुर केसी।
भनौँ भने गाउँको मुखिया, नभनु त कुखुरा सकिए। अब तीज प्रतियोगिता मात्रै गरेर यो समृद्धि होला जस्तो लाग्दैन मलाई। तसर्थ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले के गरिदिनु पर्यो भने, म बुढो मान्छे, यो जुन पार्टीको चुनावमा उठेको छु, हजुरले भोट गरिदिनु होला। भोलिको अर्को वर्षको तिजमा पनि म तपाईँलाई गीत गाउँला भन्ने आशा दिलाउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी आवाज थुप्रै छन् तर अहिले आइरहेको छैन। शेरबहादुर देउवाले पनि यो कार्यक्रमलाई शुभकामना दिनुभएको छ।
ए बाबा, अब 2006 सालसम्म तपाईँको बोलेको ए बाबा, नेपाली काङ्ग्रेस थुप्रै छ तपाईँले भन्नु भन्नु पर्यो बाबा। अब विकास हामी सहयोग बाबा। 2007 सालले नेपाली काङ्ग्रेस पार्टी सबै गरेको पार्टी है। अब सम्पूर्ण बुढाबुढीले पनि आफ्नो भिरमा पनि दिइरहेको हो। बाटो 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 जान्छ, पार्टीको छैन व्यवस्था गरेकै छ।
धन्यवाद। त्यसै गरी नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री बन्न नसकेका रामचन्द्र पौडेलको आवाज।
होइन, तपाईँहरूलाई छैन यो बलिया विकास समितिले अब कार्यक्रम बनाएको रहेछ। हेर्नुहोस्, अब शेरबहादुरलाई नजानुहोस्, तपाईँ बोल्न जान्नुहुन्न भन्दा पनि पेच पेच बिचमा बोलिदिनु हेर्नुहोस्, बडो समस्या छ हेर्नुहोस् हाम्रो पार्टीभित्र।
धन्यवाद। त्यसै गरी म बिरालाको आवाज, बिरालाका भाले र पोथीको आवाज यस्तो आवाजमा आउँछ, पोथीले यस्तो आवाजमा बोलाउँछ बिरालोलाई। झाडी बिरालो आउँछ, तर बिरालोको कहिले पनि लप पर्दैन। हेर्नुहोस्, जब दुईटा बिरालो हुन्छन् मिल्छ नि झगडा हुन्छ। यसरी बिरालोको लप कहिले पर्दैन, झगडा मात्रै हुन्छ। त्यसपछि मैले आवाज त थुप्रै निकाल्छु अहिले एकछिन मलाई भर्खरै यहाँ आएको थिएँ, मैले खासै आफ्नो तयारी पनि गर्न पाएन। आगामी दिनहरूमा हजुरहरूका कुनै पनि प्रोग्राममा हजुरहरूले मलाई इन्भाइट गर्नुभयो भने आफ्नो तयारीका साथ हजुरहरूलाई हँसाउनेदेखि लिएर कमेडी टाइपका सबै संवादहरू बनाएर प्रस्तुत हुनेछु। अहिलेलाई भने बिदा हुन्छ। हस्, धन्यवाद। तपाईँहरूको पनि पालो आउँछ रमाइलो गर्ने। धन्यवाद।